दुवैतर्फको मन मिल्यो भने मात्रै सहयात्रा तय हुन्छ होइन सबैको होइन अथवा ठिक छ, केही छैन।
तर उहाँले त इग्नोर गर्दै आउनु भएको छ, बालेनलाई होस् कि कुलमानलाई होस् कि रविलाई होस्।
अहिले वैकल्पिक शक्तिहरूको नेतृत्व शक्तिको रूपमा रासोपा छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो सभापतिको नेतृत्वमा जे जे भइरहेको छ यसलाई सकारात्मक सन्देश दिन्छ। तपाईँले लिनुभएका तपाईँको चाहिँ अन्य राजनीतिक दल बनाएर आइसकेका वैकल्पिक शक्तिहरू अथवा नयाँ शक्तिहरू होस् या राजनीतिक दल नभई स्वतन्त्र रूपमा अहिले चाहिँ काठमाडौँ महानगरको नेतृत्वको रूपमा रहनुभएका बालेन हुनुहोस् या अन्य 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 जो जो शक्तिहरू हुन्छ उहाँहरूसँगको एकता र ध्रुवीकरणको चरणहरू बढिरहेको छ। यो सकारात्मक सन्देश दिने खालको अहिलेको प्रयत्न भइरहेको छ। समग्र नेतृत्वले मिलन लिम्बू अहिले समानुपातिक उम्मेदवारको रूपमा आवश्यक ठान्नुभयो। हिजो चाहिँ उपनिर्वाचनको क्रममा मलाई चाहिँ प्रत्यक्ष उम्मेदवारको हिसाबले उहाँहरूले आवश्यक ठान्नुभयो।
रासोपाको चिर परिचित अनुहार मिलन लिम्बू हुनुहुन्छ। स्वागत छ, नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते साथी।
सबभन्दा पहिला चाहिँ म तपाईँलाई सोध्न मन लाग्यो चाहिँ, तपाईँ उपनिर्वाचनमा प्रत्यक्ष उम्मेदवार बन्नुभएको थियो, समानुपातिक उम्मेदवारको सूचीमा देखे नाम, यो किन हो हजुर?
होइन, सबै कुराहरू आवश्यकताको आधारमा हुन्छ। अहिले पार्टीले अथवा समग्र नेतृत्वले मिलन लिम्बू अहिले समानुपातिक उम्मेदवारको रूपमा आवश्यक ठान्नुभयो। हिजो चाहिँ उपनिर्वाचनको क्रममा मलाई चाहिँ प्रत्यक्ष उम्मेदवारको हिसाबले उहाँहरूले आवश्यक ठान्नुभयो। त्यो भएको हिसाबले पार्टीले अहिले जसरी होइन, पार्टी र नेतृत्वले मिलन लिम्बू अथवा नेता कार्यकर्ता अन्यको आवश्यकता जसरी महसुस गर्छ त्यसरी नै अगाडि बढ्नुहोस् भन्ने हो। त्यो हिसाबले नेतृत्व र पार्टी पङ्क्तिको अहिलेको आवश्यकता महसुस अनुसार म अहिले समानुपातिक उम्मेदवार छु।
भने यो आवश्यकता पार्टी पङ्क्तिको कि मिलन लिम्बूको?
स्वाभाविक रूपमा म पार्टीको एउटा जिम्मेवार नेता, एउटा जिम्मेवार कार्यकर्ता भएको हिसाबले यो आवश्यकता पार्टीको या मेरो या समग्र सबैको शुभेच्छुक शुभचिन्तक सबैको आवश्यकता मान्नुपर्छ अहिले।
अब राष्ट्रिय स्वतन्त्र पार्टी आगामी निर्वाचनलाई बडो होइन तीव्रता दिएर तयारीको साथ अगाडि बढेको छ। दिनौँ जस्तो पार्टी प्रवेश कार्यक्रम छ। रासोपामा बडो आकर्षण देखिन्छ क्या, एउटा सर्वसाधारणदेखि नेताहरूको अथवा सेवानिवृत्त भएका व्यक्तिहरूको होइन, कस्तो आकलन छ पार्टीभित्र कि आगामी निर्वाचन कस्तो हुन्छ भन्नेमा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी तपाईँहरू बुझ्नुहुन्छ त्यो एउटा सन्दर्भ हो। तर समग्रतामा अहिले पछिल्लो समय, पछिल्लो राजनीतिक घटनाक्रम भनेको जेनजी विद्रोह पछाडिको परिस्थितिलाई नै मध्यनजर गर्दाखेरि पनि नेपालमा वैकल्पिक राजनीतिको आवश्यकता भनेर त्यतिखेर महसुस भएको हो अथवा पूर्ण रूपमा त्यतिखेर औचित्य पुष्टि भएको हो। 2 वर्ष अगाडि रासोपाको स्थापना भएको थियो वैकल्पिक राजनीतिक शक्तिको रूपमा। त्यसको औचित्य सकियो अथवा औचित्यहीन भयो भनेर प्रश्न गरिरहेका थिए अन्य राजनीतिक दलहरूले, पुरानाहरूले। तर अहिलेको अवस्थामा आएर फेरि पनि सबै जेनजी आन्दोलन पछाडिका अन्य राजनीतिक नयाँ शक्तिहरूको स्थापना, ध्रुवीकरण लगायतलाई हेर्दाखेरि चाहिँ फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिहरूको नेतृत्व शक्तिको रूपमा स्थापित भएको छ। त्यसो हुनाले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले कति सिट जित्छ, कस्तो ल्याउँछ भन्ने भन्दा पनि समग्र वैकल्पिक शक्तिहरूको मत कति आउँछ भन्ने ठुलो कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको अभियान, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भ गरेको वैकल्पिक राजनीतिको अभियानलाई पछ्याउनेहरू अथवा त्यो मार्गमा हिँड्नेहरूको सबैको जितलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जित मान्नुपर्ने हुन्छ यसको सैद्धान्तिक रूपमा भन्दाखेरि। र व्यावहारिक रूपमा भन्दाखेरि भोलि चाहिँ यो टेक्निकल कुरा हो, चुनावमा म यति सिट जित्छु अथवा सबै जित्छु भनेर दाबी गर्ने एउटा कुरा हो। मैदानमा उत्रिने उम्मेदवारले अथवा मैदानमा गएको राजनीतिक दलले हामी जित्छौँ भन्नु स्वाभाविक कुरा हो। तर जनताले अहिलेसम्मको हाम्रो आशा र अपेक्षाको सबै हिसाबले अथवा हामीप्रतिको विश्वास सबै हेर्दाखेरि हामी राम्रो एउटा चाहिँ पोजिसनसहित अबको प्रतिनिधि सभामा उपस्थित हुन्छौँ।
नयाँ वैकल्पिक भनिएका शक्तिहरू एक हुँदैछन्, त्यो चाहिँ त्यसको लिडिङ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ भनेर जुन चर्चा भइरहेछ नि होइन। दोस्रो पटक रवि र बालेनको भेट भयो, अब तेस्रो पटक सम्भवतः आजै भेट हुन्छ भन्ने पनि त्यो चर्चा चलिरहेको अवस्था छ। र पछिल्लो एउटा चर्चा चाहिँ के भइदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवार बनाएर बालेनलाई पार्टीमा भित्र्याउने, सभापति रवि लामिछाने नै रहने र वरीयता क्रम रविभन्दा पछाडि, सभापतिभन्दा पछाडि बालेनको रहने र तेस्रो वरीयता चाहिँ कुलमान रहने र कुलमानलाई पनि ल्याउने भनेर जुन प्रस्ताव गएको छ भनिएको छ, यो प्रस्ताव सही नै हो मैले भनेको?
अब यस्तो यात्रा सहयात्रालाई तय गर्ने हो भने, यात्रा तय गर्ने हो भने एउटा अभियानमा सँगै जाउँ भनेर तय गरेर जाँदाखेरि दिनेले दिनुपर्ने, लिनेले लिनुपर्ने के हुन्छ, कसरी मिल्न सक्छ त, मिलेर जानुपर्छ पहिलो कुरा, नत्र सहयात्रा तय हुँदैन। अहिले पछिल्लो चरणको कुरा के हो भने को प्रधानमन्त्री बन्ने, को नबन्ने, को पार्टीको सभाध्यक्ष बन्ने, को नबन्ने, को सभापति बन्ने, को नबन्ने भन्ने सन्दर्भ भन्दा पनि यतिखेर चाहिँ समग्र अभियानलाई कसरी नेतृत्व गरेर जाने भन्ने कुरा हो। यो अभियान आज, यो वैकल्पिक राजनीतिको अभियान आज यहाँको मात्रै अभियान होइन, यो लामो अनन्तसम्मको यात्रा भएको हिसाबले समग्र नेपाललाई नेतृत्व गरेर नेपाललाई एउटा चरणमा पुर्याउने होइन? हामीले सबैभन्दा धेरै पछिल्लो समय सुनिएको विकास र समृद्धिको नारा छ। यो विकास र समृद्धिको नारालाई टेकेर अझै हामी त संविधानमै प्रस्तावनामै समाजवाद लेखेर बसेको देश हो। प्रत्येक राजनीतिक दलले समाजवादी नीति तथा कार्यक्रम तय गर्नुपर्छ भनिरहेका छन्। त्यसो हुँदाखेरि लामो समयसम्मको लागि त्यो समाजवादसम्मको यात्रासम्मको लागि त त्यो मैदानमा त धेरै खालको मान्छे अटेर जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अहिले जे जे प्रयत्न भइरहेको छ हाम्रो सभापतिको नेतृत्वमा, मैले अघि भने कि अहिले वैकल्पिक शक्तिहरूको नेतृत्व शक्तिको रूपमा रासोपा छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो सभापतिको नेतृत्वमा जे जे भइरहेको छ यसलाई सकारात्मक सन्देश दिन्छ। तपाईँले लिनुभएका तपाईँको चाहिँ अन्य राजनीतिक दल बनाएर आइसकेका वैकल्पिक शक्तिहरू अथवा नयाँ शक्तिहरू होस् या राजनीतिक दल नभई स्वतन्त्र रूपमा अहिले चाहिँ काठमाडौँ महानगरको नेतृत्वको रूपमा रहनुभएका बालेन हुनुहोस् या अन्य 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 जो जो शक्तिहरू हुन्छ उहाँहरूसँगको एकता र ध्रुवीकरणको चरणहरू बढिरहेको छ। यो सकारात्मक सन्देश दिने खालको अहिलेको प्रयत्न भइरहेको छ। छिटै नै यसको रिजल्ट देखिन्छ।
काठमाडौँमा उपलब्ध वैकल्पिक अथवा आश गरेका व्यक्ति पार्टीहरूसँग छलफल चलिरहेको छ, तर पूर्वतिर एउटा अनुहार छ, त्यो हर्क साङपाङ हो। पूर्वतिर बडो गजबको माहौल क्रिएट भइरहेको छ। हर्कलाई पनि यही ट्र्याकमा ल्याउने कोसिस तपाईँहरूको भएको छ कि छैन, अथवा यो कोसिस के हुन्छ?
अब यस्तो, यो कोसिस स्वाभाविक रूपमा नेतृत्व शक्ति, वैकल्पिक राजनीतिक शक्तिहरूको नेतृत्व शक्ति भएको हिसाबले रासोपाले यसको अगुवाई गरिरहेको छ। तर यो अभियानको वैकल्पिक राजनीतिको अभियानमा छु भनेर जसले भन्नुभएको छ, जो जो यो अभियानमा हुनुहुन्छ उहाँहरूले पनि अभियानको नेतृत्व लिनुपर्छ, पहल कदमी लिनुपर्छ। दुवैतर्फको मन मिल्यो भने मात्रै सहयात्रा तय हुन्छ, होइन?
तर उहाँले त इग्नोर गर्दै आउनु भएको छ, बालेनलाई होस् कि कुलमानलाई होस् कि रविलाई होस्।
सबैको होइन अथवा ठिक छ, केही छैन। उहाँले इग्नोर गर्नु पाउनुहुन्छ अथवा कसैले इग्नोर गर्नु पाउनुहुन्छ। म एक्लै यात्रा गर्छु, मेरो छुट्टै एजेन्डा छ, मेरो छुट्टै नीति छ, मेरो छुट्टै पार्टी छ, म छुट्टै जान्छु भन्नु त पायो नि त, होइन? त्यसो हुनाले गर्दाखेरि जो जो मिल्न सकिन्छ मिलेर जाने, अन्य साथीहरू आफ्नै तरिकाले अगाडि बढ्ने।